Hello everyone, welcome back to my YouTube channel. हजुरहरू सन्चै हुनुहुन्छ होला, यहाँ म पनि सन्चै छु भन्दै आजको भ्लग यसरी स्टार्ट गर्न गइरहेकी छु। अब के भन्नु हजुरहरूलाई, हिजो मैले आज चाहिँ म एक्लै कोदो टिप्छु, भोलि चाहिँ मन्जु दिदी आउनुहुन्छ होला भनेकी थिएँ नि। सो त्यही भएर अब उहाँलाई देखाउन जाँदैछु म, हेर्नु होला आइपुग्नु भएको छ। हेलो हाई भनिदिनुहोस् मन्जु दिदी। ल अब हामी चाहिँ बारीतर्फ जाँदैछौँ दिदी बहिनी। गाउँघरमा यस्तै हो होइन त मन्जु दिदी?
हो।
अर्म पर्म ऐँचो पैँचो मेलो पात गाउँघरको विशेषता छुट्टै किसिमको छ, रहन सहन संस्कार संस्कृति होइन त मन्जु म्याडम?
हो मेरो बहिनी।
हामी चाहिँ ल हिजोकै ठाउँतिर जाँदैछौँ साथीहरू, मान्यजनहरू। मान्यजनहरू नभन्नु, साथीहरू नभन्नु भन्नुहुन्छ। प्राय प्राय हजुरहरूले अरूहरूको भिडियो हेर्नुभएको छ कि छैन हौ? मलाई त त्यो कुरोले त केही फरक पार्दैन जस्तो लाग्छ। म चाहिँ भन्न चाहन्छु कि साथीभाइहरू, मान्यजनहरू नै मेरो मुखमा आइहाल्छ अघि नै। ल मन्जु म्याडम, अब हामी कोदो टिप्छौँ होइन त?
हामी कोदो टिप्छौँ टप टप टप।
हजुर। ल हेर्दै गर्नु होला है साथीहरू।
टिप्दैछौँ कोदो।
र त यता आउनुहोस् है दिदी अगाडि। गाउँघरमा यस्तै हो होइन त मन्जु दिदी?
यस्तै हो, कहिले कहिले धान काट्ने, कहिले कोदो टिप्ने, कहिले कहिले आलु रोप्ने,
र त अलिक साह्रो बोल्नु है, भ्युवर्सहरूले सुन्नुहुन्न। के रे दिदी?
कहिले आलु रोप्ने।
र त
हाम्रो गाउँको आलु फलेको देख्यो भने पछि मान्छेहरू।
ऊ 2 महिना खानु पनि पुग्दैन होइन? गरिस् भन्दा गरे भन्ने टाइपको हो होइन त? होइन, यो मान्छे जाँगरिलो नभएर हो कि मल नपुगेर हो कि मन्जु दिदी होइन, न माटो नराम्रो भएर हो कि, म पनि केही बुझ्न सकिरहेकी छुइनँ हौ।
त्यस्तै होला।
चुम्बाङको माटो त राम्रो छ भन्थे उहिले होइन? जति पनि यो सरकारी मलले नि अब भन्नुहुन्छ भने माटो चाहिँ किटिसकेको जस्तो लाग्यो है मन्जु दिदी। माटोको जुन हुन्छ नि उर्वरा शक्ति, त्यो चाहिँ ह्रास हुँदै गइरहेको अवस्था छ है जस्तो लाग्छ मलाई चाहिँ। किनभने म कृषि विज्ञ त होइन, तैपनि मलाई चाहिँ त्यस्तो लाग्छ। कृषि विज्ञ नभए पनि हामी साधारण किसान त हो नि त होइन?
उहिलेको मान्छेले त चुम्बाङको माटो राम्रो, मान्छे राम्रो भन्थे।
र त अनि खोइ अहिले त यो पछिल्लो समयमा त सबै चिज ओह्रालो पो लाग्दैछ नि मन्जु दिदी। तर पनि अब केही छैन, अब गरिस् भन्ने पारा त देखाउनु पर्यो नि होइन?
पर्यो।
हातै के अरे हात खुट्टै छैन, यसको त हात खुट्टै रहेनछ भने जस्तो गर्नु भएन, कामहरू गर्नु पर्यो साथीभाइहरू।
आमाले पनि टिप्नु भएको।
खै यहाँ पर अलिकति टिप्नु भएको थियो, अनि मैले टिपेको एकछिन दिउँसो घाँस काट्दै
अहिले माथि माथि के काट्नु
बोकालाई घाँस होला नि बाख्रालाई।
खाँदैन अरू।
एकोहोरो भएपछि खाँदैन रहेछ है मन्जु दिदी। ऊ खानु त खान्छ कि टुप्पा टुप्पा खान्छ, खेतको त चपाउनुलाई दाँत दुख्दो हो, खाँदैन। खाँदैन भन्नाले पनि म त नि अब नरुवा हुन्जेल यही लगाइदिन्छु, खाए खाओस् नखाए नखाओस् होइन त।
के के मिसाएर खान्छ अब के मिसाउनु?
बस्तु भए पनि दुईवटा बाख्रा पनि पाल्नु नसकिने भयो मन्जु दिदी, हेत्तेरिका। फेरि यो लोकल जातको राम्रो हुन्छ, कराउँदैन पनि, खाइहाल्छ जे पनि। यो क्रस विकासेवाला त म त हेर्नु सकेको छुइनँ है, मरी पनि जाँदो रहेछ, फाइदा भनेको केही छैन। हो मैले हिजो नि बोरा त्यसरी नै बोरामै टिपेको, डालो बाल्टी केही ल्याइनँ होइन मन्जु दिदी, त्यसरी नै टिपेको मैले।
मजाले पाकेको छ नि एउटा।
कुन खेतको बिटा मन्जु दिदी?
त्यो तल।
ए यो लोहोरुङ? मन्जु दिदीलाई चाहिँ एक दिन पनि फुर्सद नआउने भयो है।
पर्सि अरे फेरि कोदो टिप्नु।
हे भगवान्,
खुट्टा दुखिसक्यो आफ्नो त।
मन्जु दिदी तपाईँ यहाँ बसेको त सबैलाई सजिलो भइरहेछ है।
होइन त, यहाँ नजिक नजिक त ठिकै छ नि त हौ।
आयो
तल तल टाढो जानु त अलिक खुट्टा दुखेर।
साँच्चै हैरानै भयो है तपाईँलाई पनि।
हिजो धान काट्नु गएको यस्तो पहिरो लागिगएको।
र त उठ्नु बस्नु होइन, धान काट्नु त दिनभरि, बेलुका त आइ आइ आउँछ मन्जु दिदी यस्तो पाता दुखेर।
अनि बेलुका 6 बजीसम्म काटेको सकेको, रात परि गएर।
तलै खेतमा नि केटाहरू अबेला आउँदै थियो यहाँ परतिरकोहरू।
खेतमै अँध्यारो न अँध्यारो भएर।
सक्नै पर्ने फेरि होइन,
टर्च बाल्दै काटेको नि हौ, सक्नु पर्ने भन्छ नि।
अनि सबै भिड्नुभयो।
केटाहरू अबेला आउँदैछ होला त।
अबेला आउँदै थियो, हामी खाना खाई धन्दा गरी होइन, म त कोठामा पसिसकेकी थिएँ।
तलै 6:30 भइगएको थियो हौ।
टाढो, अनि फेरि अब सक्ने मेलो भनेपछि अब फेरि नसके पनि एकजना दुईजना के जाइरहनु धाइरहनु भनेर होला नि, त्यो पनि ठिकै हो होइन।
टाढो टाढोको।
अब धेरैजना हुँदा त एकमुठी एकमुठी काट्दा पनि हुन्छ नि त होइन मन्जु दिदी?
त्यही भनेर त तलै रात पऱ्यो।
म चाहिँ साथीहरू अब खाजा बनाउन लागेको। हेर्नुहोस्, पिरो चाउचाउको चाउमिन बनाउने। हेर्नुहोस् है, 5वटा छ चाउचाउ चाहिँ, मन्जु दिदी र मलाई दुईजनालाई पुगिहाल्छ। यो चाहिँ धेरै चलायो भन्नुहुन्छ होला, फेरि नचलाइकन चाहिँ एकै ठाउँ डल्ला पर्छ नि त, अनि यसरी चलाइरहनु पर्छ। कराई अलिक सानो भयो, अब फराकिलो कराई भए चाहिँ अर्को ठुलो कराई पनि छ, तर मलाई यही सजिलो लाग्छ, यही चलाउँछु, मस्काउन पनि सजिलो। अर्को किटको कराई छ, यो प्योर फलामको हो यो चाहिँ। चाउचाउ अम्ली पनि सक्यो, ताती पनि सक्यो। गाइजहरू अब यसलाई यसरी बोलमा राखेर यसरी नै तारिदिएँ मैले, हुन्छ। यसरी तार्दा पनि अब यो धनियाँ चाहिँ यसरी चुँडेर लगाउने। साथीहरू, प्याज लगाउने एउटा। भुटेको प्याज भन्दा मलाई काँचो काँचो मनपर्छ, भुटेको त खासै मिठो पनि लाग्दैन। यसरी लगाउने। मैले धनियाँ प्याज लगाएँ साथीहरू, हेर्नुहोस् है। अब यो चाउचाउकै मसलाहरू लगाइदिने हो। म प्याजले त आँखै हेर्नु त साथीहरू, प्याजले रुनै पर्यो, पिरो न पिरो हुन्छ, खोर्सानी भन्दा चौगुना पिरो हुन्छ। प्याज चाहिँ हातभरि रातो लाग्यो। त्यो चाउचाउको मसला यानि कि लिक्विडमा पनि हुँदो रहेछ नि त यो रातो रङ कलर। म चाहिँ पहिला धोएर आउँछु है साथीहरू। म चाहिँ साथीहरू आँखा पनि धोएँ, हात पनि धोएँ, चक्कु पनि धोएर राखिसकेँ। अब यसरी मोल्नुपर्छ, हेर्नुहोस् त, यसरी मोल्नुपर्छ। यसलाई चाहिँ नभुट्ने, तेलमा फ्राई गर्दा चाहिँ मलाई त्यति मन पर्दैन, फ्राई गरेको भनौँ न, खान पनि सकिँदैन क्या, बडै चिल्लो हुन्छ, मुखबाट पनि पानी पानी आइसक्यो भाइ। म त यो चाउचाउको चाउमिन त साँच्चै होला भातकै सटो त 8-9 वटा खाइदिन्छु चाउचाउको चाउमिन त, मलाई त्यस्तो मिठो लाग्छ साथीहरू। यसमै पकाएको साथीहरू। अब म खाजा लगेर बारीतिरै जान्छु, मन्जुदी र मेरो लागि बनाएको, अब उतै लगेर खाने, हेर्दै गर्नुहोला। खाजा खाने बेला भयो, ल थाप्नुहोस् त मन्जु म्याडम, यहाँ
खाजा फेरि खाजा फेरि खतरा छ, खाजा फेरि खतरा छ हाम्रो।
अलिक माथि थाप्नुहोस्, खतरा छ। मैले चाहिँ हातैले बाँडेँ,
ओके, लिसे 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 हो, लिसे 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 लिसे
नघिनाउनु साथीभाइहरू।
लिसे
लिसे पो भन्नुभयो त यी तपाईँलाई। यी लु, यो खासै पिरो छैन, यहाँ खाऊ न।
याक्टे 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 याक्टे
पाक गर्नै फेरि
कहाँबाट ल्याएको यो खोर्सानी यत्रो?
सरनी माइजू।
ए अझै छ?
अझै छ होला हौ।
ल खाऊँ है साथीभाइ हो चाउमिन।
अन्त ल हेर्नुहोस् है, दिदी बहिनी बसेर खाँदैछौँ साथीहरू। म चाहिँ हातैले दिने हो, माइन्ड नगर्नु होला है, मेरो त बानी एकदम खराब छ।
डल्ले खोर्सानी खाने भए आउनु।
अन्त यो चाहिँ रागे होला हौ दिदी, रागे खासै पिरो हुँदैन रहेछ, डल्ले चाहिँ योभन्दा गोलो गोलो हुँदो रहेछ क्या, त्यसले त एउटैले बातो बसाउँछ। ल हेर्नुहोस्, हेर्नुहोस् है।
हो। भाइलाई राखिदेऊ न।
चिउरा बिस्कुटहरू छ।
खोर्सानी त पिरो रहेछ त हौ अर्चना।
म तिनवटासम्म खान्छु। यो पाँचवटा चाउचाउको बनाएको। तपाईँ यस्तो ठ्याक्कै कतिवटा तिनवटाको खाइसक्नुहुन्छ होला? तपाईँलाई पुग्छ होला तिनवटाले?
दुईवटा।
मात्रै? म त खानाको भातको सट्टा चाहिँ यो 8-9वटा खाइदिन्छु, चाउमिनै बनाएर यस्तै खाले।
धनियाँ चाहिँ कहाँबाट ल्याएको?
हाम्रै छुपर हो, चुड्दा चुड्दा खाइ पनि सक्नु आँट्यो होला। दिदी बहिनीले च्यालेन्ज गरौँ है, अब सकिने बेला को खाइसक्ने, दिदीले जित्नुहुन्छ होला हौ। यहाँ हेर्नु त मन्जु दिदी।
ओके ओके। खोर्सानी पिरो रहेछ, खानै सकेन।
म त खाइसिँदा दिदीले जितिसक्नुभयो। यहाँ हेर्नुहोस् है साथीहरू।
खतरा खाँदो रहेछ त हौ खोर्सानी त।
यहाँ हेर्नु।
आमामा घाँस चाहिँ खत्रै छ।
म अर्का उकुस पुकुस भयो नि हौ। तपाईँलाई पनि गुहार पो मागे त अर्किँदा त।
घाँस चाहिँ खत्रै हो।
यहाँ हेर्नु न।
घाँस चाहिँ बहिनीको खत्रै हो यहाँ। म भन्दा फर्स्ट मभन्दा बहिनी फर्स्ट।
मलाई
चाउमिन चाहिँ खतरा खाँदो रहेछ।
भ्युवर्सहरूलाई खाइसकेको पनि देखाउनु त दिदी यसरी माथि। हामीले चाहिँ खाइसक्यौँ है।
ओहो खाइसकेको अवस्था हेर्नु है। मेरो त अलिकति यो बाँकी छ होइन, भरे बाँकी कोकसँग इचिलो इचिलो खानुपर्छ।
गोजीमा बोकेर लानुहुन्छ दिदी।
इचिलो इचिलो भनेको थाहा छैन होला तपाईँलाई, हाम्रो भाषामा थोरै भनेको।
अन्त थोरै थोरै। ल साथीहरू, मान्यजनहरू, खाइसक्यौँ।
लाटे हाम्रो चाउमिन लाटे।
लाटे लाटे पानी अझै भयो। ल साथीहरू, कम मिठो भयो त होइन मन्जु दिदी?
हो
म त भन्दैछु भोक लागेको बेलामा चाहिँ 8-9वटा चाउचाउको यस्तै चाउमिन गरेर खाइदिन्छु म त। म त गाउँले हो, गाउँले पारा हो नि त हौ।
हातैले होइन, भरे लानुपर्छ यो
त्यो त कसरी लानुहुन्छ मन्जु दिदी?
एउटा उसमा बेटेर।
बरु अर्को लानु न,
अस्ति जाँदा लिएको हो।
3-4 ढेँडी।
चल्दै रहेछ फलेको।
अलिअलि रहेछ हौ। कति भने संसारले सपिङ झोलामा यति उरुङ टिपिरहनु भएको थियो, अनि अलिकति दिनुहोस् न माइजू भनेको मैले, सरी एक्सक्युज मी, अनि हिले लग्यो अरे संसारले, अनि तिमी आफै लैजाऊ झिकेर।
बेच। आमा तिम्रो सुँगुर है, यो त आचकाली हुने रहेछ,
अब अघि नै भने नि त मैले, यो त बैमानी हुने रहेछ। यो कन्ती टोकेर नि भन्नुहुन्छ भनेदेखिलाई उचाल्दै पछार्दै थियो।
सक्ने रहेछ।
मन्जु दी यसले त अचेलै दिएको, हेर्नु त त्यहाँ चर्तीकला
दसैँसम्म तिम्रो सुँगुरले फोहोर सक्ने रहेछ होइन त?
त्यहाँ नहसाउनु न।
हेर्दा यता उता भए पनि हाम्रो सुँगुर साह्रै दह्रो रहेछ है। हाम्रो बहिनीको सुँगुर हेर्नु होला,
ल त हजुरहरू, अब हामीले खाजा पनि खाइसक्यौँ, अब एकछिन टिप्छौँ होला होइन मन्जु दी, मेलो छोड्नुभन्दा अगाडिसम्म।
टिप्नुपर्छ नि। अनि यत्रो खाजा मात्रै खाएर अनि नटिप्नु बेइज्जत पो हुन्छ त हौ।
होइन खाजा
चाउमिन खानु छ एक थाल। अनि
त खानुपर्छ, अरू बेला पनि कामै नहुँदा पनि, अब विशेष आज त झन् कामै थियो होइन मन्जु दी।
हो,
साथीहरू
तर हाम्रो यो बहिनीको सुँगुरले कराई टोकेको देख्दाखेरि चाहिँ मलाई पनि विरक्तै लाग्दैछ है साथीहरू।
अब तपाईँ पनि ल्याउने भन्दै हुन्छ, अब यस्तै गर्ने रहेछ भने त मन्जु दी काबु भइसक्नु भयो तपाईँ त। अब
कराई सक्ने भनेपछि एउटा तिउन पकाएर खानु पर्ने, कराई सक्यो है,
आयो कराई नै सक्ने रहेछ यसले त, चारो बेलामा दिएन भए त खोरै सक्ने रहेछ टोकेर।
खोरै सक्ने रहेछ।
ऊ बाँसको खोरहरू हेर्नु नि, बाँसका खोरहरू हेर्नु, बाँसका डाँडाभाटाहरू सक्ने रहेछ ए साथीहरू। अब चाहिँ हामीहरू मेलो छोड्ने बेलाको है, यो चाहिँ 5 बज्न लाग्यो, 4:48 भयो होइन मन्जु दी।
अब धेरै छैन कोदो टिप्नु।
र त
नवीनको पनि त डाङसिङ पुगेर आउँदा त रातै पर्ने रहेछ।
हजुर
नवीनको पनि त डाङसिङ पुगेर आउँदा त रातै पर्ने रहेछ त।
अमै हो त नि दाङसिङ, अनि म त टाढै लाग्छ हौ मन्जु दी तपाईँलाई।
टाढै नि।
हुनु त यो सबैलाई आफ्नो गाउँठाउँ नै राम्रो, अब दाङसिङ होइन, पराजुली गाउँ, तल्लो गाउँ, खत्री गाउँ हाम्रो छिमेकीहरू नै हो नि त होइन। र पनि अब केही काम पर्दा पनि हामी त्यति जाँदैनौँ, छोरा मान्छेहरू नै जानुहुन्छ होइन। त्यसले गर्दाखेरि अब टाढो लागेको नि हामीलाई कहिलेकाहीँ जाँदा आउँदाखेरि।
पार्टीमा जाँदा रुनु मात्रै सकिनँ।
र त फेरि रहर लाग्छ हामीलाई पार्टीमा जानु, फेरि चाहिन्छ नै पनि होइन, रहर लाग्छ।
सकियो रहेछ तिम्रो पनि टपरी।
अस्ति काकी सासू खसेपछि त त्यतिकै दसैँ न तिहार होइन, बोरामा राखेकी छु त्यो, अब खोइ काम कहिलेलाई लाग्छ र, अब वर्ष दिने नआउन्जेल नफुकीसम्म अरू सिधा दान हुँदैन होइन।
चल्नु हुँदैन।
अन्त त्यत्तिकै हुन्छ, अब माउ लाग्छ, ढुँडी लाग्छ, बोरामै छ। अब त छोड्नु पर्छ हौ मन्जु दी।
ल म पनि यता कतै पानी पराउनु जान्छु।
तपाईँलाई पनि ढिलो पो भयो, मैले
होइन
ढिलोसम्म भन्नाले पनि अब 5 बज्यो भन्दा पनि हुन्छ। ल अब छोडौँ होला है मन्जु दी।
ल छोडौँ छोडौँ छोडौँ,
अब टाटा बाई बाई गरिदिनु न।
बाई बाई, छोडौँ। डालो बोकेर गएको यी।
हाम्रो मन्जु म्याम आउनुभयो र।
आइतबार भनेपछि गइदिउँ न आइतबार
हजुर कसको?
चरनी माइजू।
चरनी माइजरको? ओके छ। ल अब तपाईँ यताबाटै जानुहुन्छ होला।
यता जान्छु ल।
ल ल लु जानुहोस्, बाई बाई।
ल बाई बाई, भोलि भेटौँ ल।
हस् हस्, ओके।
गएको ल। म यताबाट पानी बनाउनु जान्छु।
ल लु बाई बाई है मन्जु दी, यता फर्किनु न। ल मन्जु दी जानुभयो। अब मेलो छोडेको गाइजहरू, यो बोरा चाहिँ श्रीमानले लगिदिनुहुन्छ। दुईटा पो छ त, दुईटा ल्याइदिनु है पालै पालो। यो त अनि यहीँ राख्यो भने त शीतले खतम भइहाल्छ नि। म चाहिँ अब घरतर्फ लाग्दैछु साथीहरू। म चाहिँ घर हिँडेको अब। साथीहरू, म चाहिँ घर आइपुगेँ बारीबाट। मन्जु दिदी गइसक्नुभयो। अन्तमा म हजुरहरूलाई के भन्न चाहन्छु भने please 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 like, comment, share, subscribe गर्न नभुल्नुहोला मेरो च्यानललाई भन्दै आजलाई हजुरहरूबाट बिदा हुन चाहन्छु। Bye bye.